काली मन्दिर भएको छ, पुछर नौको माछ खोला खोला गएको छ, काली कामले ढुङ्गा ल्याएर मारेको छ।
वाउ, खतरा खतरा खतरा।
हाम्रो भेनाले कतिको चाहिँ नुन लाग्यो कि लागेन भनेर चाहिँ चाख्ने चाहिँ म, फेरि पकाउने चाहिँ फेरि यता।
नुन लागेछ। ल देश तथा संसारभरि छरिएर रहनुभएका तपाईँ नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा विजयदशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार तथा हार्दिक स्वागत छ तपाईहरूकै मनोरञ्जनको सारथी MT vlog. Welcome to MT vlog.
Hello hello, नमस्ते नमस्कार अनि लासो फ्याफुल्ला सबैजनालाई हार्दिक स्वागत छ फेरि पनि छोटो नयाँ भिडियोमा। विजयदशमीको सबैजनालाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। देश तथा संसारभरि छरिएर रहनुभएका तपाईँ नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा विजयदशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसै सँगसँगै दशै विशेष छोटो भ्लग हजुरहरूमा लिएर आएको छु। के कस्तो हुन्छ भिडियोको अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला भन्दै आजको भिडियो अन्तै ठाउँबाट स्टार्ट भएको छ। पक्कै पनि भिडियो राम्रो हुनेछ, भिडियोको अन्तिमसम्म हेर्नुहोला। र म चाहिँ यहाँ आइपुगिसकेको छु र त्यहाँनिर हाम्रो बन्दैछ बार्बेक्यू। यहाँनिर चाहिँ पुरा तयारी छ, तयारीमा चल्दैछ होइन। बार्बेक्यू चाहिँ खतरा तरिकाले चल्दैछ, हेर्न सक्नुहुन्छ, म देखाउँछु। अनि आजको भिडियो चाहिँ यस्तै यस्तै रहनेछ र दसैँको विशेष भिडियो रहेको छ। यहाँ दाई सिबी दाई हुनुहुन्छ, सिबी दाईले यहाँ तयार तमार त सबै कुरो रेडी हुँदैछ। अनि यहाँ चाहिँ पुरा हाम्रो बार्बेक्यू तयारी हुँदैछ।
मासु पोल्न नजान्ने मान्छेहरू यार, के गरी खाने जिन्दगीमा यार।
अनि यहाँ चाहिँ हाम्रो धमाधम विकास सर चाहिँ यहाँ पुरा मासु पोल्दै हुनुहुन्छ है।
बार्बिक्यू हुँदैछ धमाधम। बार्बिक्यू खान आउनुहोस् है साथीहरू दसैँको दिनमा।
आउनुहोस् है, आउनुहोस् है दसैँको दिनमा। अनि हामी चाहिँ दशै मान्नको लागि यहाँ गुटुङटुङ पारेर आएको छौँ।
बार्बिक्यू रेडी हुँदैछ। आधा चाहिँ अझै यतै पनि छ, अझै
यता पनि बाँकी छ अनि आधी उधी चाहिँ भित्र गइसकेको छ।
होइन, मैले हो त, ल मैले हो त, मैले हो त, मैले हो त,
नाक क्याप्च भएको मान्छेहरू नबोल्नु नाक क्याप्च।
अनि यहाँ यसरी तयारी हुँदैछ र यहाँ बन्दा पनि हुँदैछ।
आज चाहिँ के भयो के भयो खोइ यता
ओहो, झनै झनै भत्किएको छ, केही पनि हुँदैन, फेरि मिलाउनु पर्छ।
केही भएको छैन कि,
केही पनि भएको छैन, अब झ्याप्प बन्छ, सेटिङ भइहाल्छ होइन विकास सर?
एकदम मजाले मासु धेरै भएको जस्तो लाग्यो यहाँ।
अलिक गह्रौँको भएछ जस्तो छ। अनि यहाँ तयारी हुँदैछ।
हल्का तरिकाले
अनि हाम्रो दशै विशेष आजको रमाइलो कार्यक्रम रहेको छ।
हावाले पनि स्पेसल दिँदैछ अझ यताबाट ब्याक फोर्स
साथीहरू हेर्दै गर्नुहोला भिडियोको अन्तिमसम्म के कस्तो हुन्छ। यहाँ हाम्रो सिबी दाई हुनुहुन्छ, घरबेटी दाई यहाँ हुनुहुन्छ, घरबेटी बा यता हुनुहुन्छ।
बा
अनि सिबी दाई, अब दसैँको तयारी दह्रो छ होइन?
हजुर।
ओ यार एकदम
ल ठिक छ।
यस्तो त राजाले पनि गर्दैन यार।
हो एकदम एकदम।
महाकसम 10 बजीसम्मको ड्युटी हापेर उहाँले आज धेरै गर्नुभएको छ, त्यसको लागि चाहिँ हामीले विशेष धन्यवाद,
यसको लागि चाहिँ विशेष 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 हाम्रो सिबी दाईलाई चाहिँ विशेष धन्यवाद छ। दशै हाम्रो एकदम रमाइलो मनाइदिनु हुँदैछ र सबैजनालाई भेला गरेर चाहिँ हामीलाई
एकदम विशेष धन्यवादको पात्र चाहिँ उहाँ हुनुहुन्छ। गराउनको लागि लागि पर्नु भएको चाहिँ उहाँ हो।
सबैजनालाई यहाँ भेला गरेर चाहिँ ट्याक्कसँगले यस्तो बनिँदैछ। अनि यहाँ सलादको लागि तयारी सबै भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। अब भिडियोलाई हेर्दै गर्नुहोला, भिडियोको अन्तिमसम्म के कस्तो हुन्छ, के कस्तो रमाइलोहरू हुन्छ हेर्दै गर्नुहोला। भिडियो चालु छ। अनि हाम्रो यहाँ धिरजङवाला पनि आउनुभएको छ, अघि नै आउनुभएको। यहाँ धमाधम यहाँ
ओहो, के हो भिडियो हो?
हाम्रो चाहिँ अलिकति यहाँ भ्लग बन्दैछ।
ए
अनि अब दसैँको यसो अलिअलि शुभकामना दिनुहुन्छ कि?
ओहो, नमस्ते है छ्याजलो सम्पूर्णमा।
ल
छैन साथी छैन।
अब यो नेपालीहरूको महान चाड विजयदशमी अथवा बडा दशैंको अवसरमा देश विदेशमा बस्नुहुने सम्पूर्ण बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा
आहा, डेली लाइफको के भन्छ अरे, यो च्यानलमा रेगुलर भेट हुने मान्छे चाहिँ उहाँ हो। उहाँको मुखबाट चाहिँ एकदम आजको आशीर्वाद चाहिँ आशिष चाहिँ बडा दसैँको चाहिँ लिनुपर्छ है।
एकदम एकदम उहाँसँग चाहिँ एकदमै एकदमै मेरो च्यानलमा चाहिँ उहाँ चाहिँ
ल ल
रेगुलर भेटिने मान्छे धेरै जस्तो।
धेरैवटा भिडियोमा चाहिँ उहाँ आउनुभएको छ र धुवाले चाहिँ अलिक सताए जस्तो छ होइन।
त्यही त नि, अब देश विदेशमा रहनुहुने बुवा मुवा तथा दाजुभाइ दिदीबहिनी सबैजनालाई चाहिँ यो 2082 सालको बडा दशैंको पावन अवसरमा चाहिँ उत्तरोत्तर प्रगति, सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। छ्याजालो।
Thank you, धेरै धेरै धन्यवाद छ। हजुरलाई पनि शुभकामना छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
ल चल्दैछ हाम्रो यहाँ विकास सरले यहाँ पुरा।
एकदम बार्बिक्यू बन्दैछ। अघि मिस्टेकले भयो यार, मेरो हात पनि सक्यो।
केही छैन, यहाँ चाहिँ बन्दैछ, तयारी भइसकेको छ।
बिस्तारै
अघिको यहाँ सिलप्याक फेरि भइसकेको छ साथीहरू। अब भने
ठुलो भइसक्यो, ब्रेस्ट पिसहरू एकदम ठुलो भइसक्यो।
ल नमस्कार, हेलो, स्वागत छ है। नमस्कार।
हाम्रो मामा अहिलेको के भन्छ नवनिर्वाचित अध्यक्षज्यू यता।
नमस्कार है। ल है। ल यता चाहिँ हाम्रो सुप अनि यता हाम्रो छ यता चामल अब चामल पकाउँदै हुनुहुन्छ यहाँ सरले ड्याम के ड्याम पारेर होइन।
चामल पकाउँदै,
विजय दशमीको चाहिँ सबैजनालाई शुभकामना छ। ल हाम्रो चाहिँ यहाँ चल्दैछ।
यहाँ चाहिँ
बहिनी यहाँ, ए बहिनी के छ खबर? ह्याप्पी दशैं, ह्याप्पी दशैं।
हाम्रो भेनाले कतिको चाहिँ नुन लाग्यो कि लागेन भनेर चाहिँ चाख्ने चाहिँ म फेरि, पकाउने चाहिँ फेरि यता।
नुन लागेछ। ल।
अब योभन्दा बेसी बोल्न सक्दिनँ।
ठिक छ। खतरा खतरा खतरा।
कुन होटेलमा बसेर आएको छ सब दङ पऱ्यो आएर होटेल फ्युचर लजमा बसेर आएर छ कि त्यो बिचरा गाउँको केटा। त्यो कुन होटेलमा बसेर आए साम भने होटेल लोड्के फुतेरे भन्ने
होइन,
पछि लिएर आयो त होटेल फ्युचर लज पो रहेछ अरे के। अब यस्तो गाउँहरूको पढाइ यस्तो हुन्छ भनेर देखाएको हो है खास त्यो। फुतुरी एन्ड लोड्की त एक हिसाबले त ठिकै त हो नि यार, नेपाली उसको अनुसार त।
रोमनमा पढ्दा त त्यस्तो त हुन्छ नि।
रोमनमा त त्यही त हुन्छ नि है। अब लभलाई अब कन्भर्ट लोभी हुन्छ है।
लोभी।
फाइनललाई फिनाले भन्छ त्यस्तै त हो नि कुरो।
सही हो।
हामी नाइक सुज भन्छ होइन, यो वेस्टर्नहरूले नाइकी भन्छ।
नाइकी,
नाइकी सुज भन्छ, हामी नाइक भन्छ। त्यो
धेरै प्रोनाउन्सिएसन टङमा धेरै फरक हुन्छ।
पहिला बम्बई भन्थ्यो, अहिले मुम्बई भन्छ नि होइन।
बम्बे
मरिसक्यो है। फेरि फलाक्नु न हो।
छु काली मन्दिरको बाछा पुछर नौको माछा खोला खोला गएको छ, काली कामले ढुङ्गा ल्याएर मारेको छ। यहाँको खाने माने तैँले खाइदिए, हामीले कसो के खाने, जे गर्नु गर अरूलाई गर, हामीलाई के पनि नगर।
अर्कोचोटि फेरि पोलेर खाऊँ होइन।
होइन हो।
ह्याप्पी दशै।
भर्खर आइपुग्नु भएको हजुर।
अघि नाङ्गै बस्यो भनेर भन्ने, अहिले फेरि भर्खर आइपुग्नु भयो।
नाङ्गै बस्यो भनेको त
किन भन्दा एकैचोटि बाँडेपछि पुग्छ कि सबैलाई।
ह्याप्पी दशै। ल है सबैजनाले ह्याप्पी दशै।